यहाँहरू सबैमा एकै मुस्त नमस्ते। म सुरेन्द्र सेन्चुरी। आज फेरि विशेष दिन मेरो, अर्थात् जन्म भएको दिन, अनि अझै योभन्दा पनि ठुलो मेरो बाबा आमाको काखमा आज मेरो जन्म भएको थियो, विशेष फागुन महिना 20 गतेको दिन। र विशेष गरी सबैजनालाई धेरै सम्झेको छु, अर्थात् आज मेरो बर्थडेको विशेष विस गर्नुहुने सम्पूर्णलाई। र म तमानखोला गाउँपालिका भित्र पर्ने एक सुन्दर बस्ती थासपुरीमा मेरो जन्म भएको थियो। विशेष गरी मेरो बाबा आमा अहिले त्यही गाउँमै हुनुहुन्छ। म त उहाँदेखि धेरै टाढा छु र पनि उहाँहरूलाई फेरि पनि प्रणामसँगै ढोग गरेँ। विशेष गरी उहाँहरूदेखि टाढा छु र पनि आज धेरै याद आएको छ। उहाँहरूको काखमा मेरो जन्म भएको विशेष दिन थियो। उहाँहरूसँगै भइदिएको भए अझै खुसी हुन्थे। र त्यही गाउँमा हुर्कियो, त्यही गाउँमा पढियो, अनि त्यही गाउँको सम्झना जहाँ गए पनि आइरहने त हुने साथी। र विशेष गरी मलाई आज ती गाउँमा हुने सम्पूर्ण मेरा अग्रज व्यक्तित्व लगायत मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नै सम्झिन मन लाग्यो। गाउँको याद अनि गाउँको सम्झना, विशेष गरी मेरो भगवान रूपी बाबा आमा त्यही गाउँमा हुनुहुन्छ। र आज त्यो गाउँ म जहाँ गए तापनि त्यत्तिकै प्यारो छ, त्यत्तिकै मायालु छ, त्यत्तिकै सुगन्ध फैलिने ठाउँ छ। त्यही भएर त म आज धेरै उस गरिरहेको छु, टाढा छु, सम्झना धेरै छ। त्यहाँ हुने मलाई पढाउनु हुने एकजना गुरु पनि हुनुहुन्छ, विशेष गरी उहाँ चाहिँ जयप्रकाशज्यू हुनुहुन्छ, जयप्रकाश सुनचौरीज्यू। उहाँलाई पनि विशेष सम्झिन चाहेँ यतिखेरको यो भिडियो मार्फत। र विशेष आज मेरो यो जन्मदिनमा जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्णलाई एकै मुस्त फेरि पनि नमस्ते अनि धेरै धेरै धन्यवादका शब्दहरू दिन चाहन्छु। किनभने तपाईहरूलाई फेरि पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी एउटा लाइक गर्न भने नभुल्नुहोला। किनभने तपाईहरूको माया, तपाईहरूको साथको खाँचो धेरै छ मलाई। तपाईहरूले दिएको माया र तपाईहरूको यी तिता मिठा कमेन्ट अनि ती तिता मिठा शब्दले गर्दा नै मैले केही पाठहरू सुधार्ने कोसिस गर्नेछु, केही कुराहरू सिक्ने कोसिस गर्नेछु। आशा छ अझै धेरै माया साथ सपोर्ट दिनुहुनेछ भन्दै अब भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते, तपाईहरूकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी।